राधे राधे। तपाईहरु हेर्दै हुनुहुन्छ Shri Radha online TV. Shri Radha online टिभीको साथमा आइसकेको छु म उमेश गुरु। विशेष च्यानल र विशेष भिडियोहरू लिएर आउँछौँ यो च्यानलमा हामीहरू। आजको विषय पनि मैले विशेष विषयहरू उठाइरहेको छु। तपाईको घरमा राति कुनै प्रकारको आवाजहरू आउँछ अथवा सुत्ने समयमा यदि तपाईको यी 5 आवाजहरू सुन्नुभयो भने त्यसलाई बेवास्ता नगर्नुहोला, नत्र तपाईको जीवन हुनेछ बर्बाद। यही विषयको भिडियो लिएर आएको छु। अहिलेसम्म पनि श्री राधा अनलाइन टेलिभिजनलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर अगाडि बढ्नुहोला। विशेष गरेर तपाईको घरमा चाहिँ यस्ता यस्ता आवाजहरू आउँछन् अथवा यी आवाजहरूलाई बेवास्ता गर्नुभएको छ भने चाहिँ तपाईको जीवनमा उन्नति प्रगति हुने बाटोहरू रोकिन्छ। ती के के हुन् त? यी विषयमा आज मैले तपाईहरूमाझ छलफल गर्दैछु। एक नम्बरमा रहेको छ ढोका ढ्याक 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 गरेको आवाज आउनु अथवा किटकिट गरेको आवाज आउनु। कुनै अदृश्य शक्तिले तपाईसँग अनुमति मागिरहेको हुन्छ र तपाईको कानमा गुन्जिन्छ त्यो आवाजहरू, कसैले ढोका खोले जस्तो हुने अथवा ढ्याक ढ्याक पारेको जस्तो आवाज आउने, त्यस्तो आउँछ भने यो राम्रो होइन। दुई नम्बरमा रहेको छ कान नजिकै सुसेली गर्नु अथवा सिठीको आवाज आउनु, तपाईको कान स्वाँ गर्नु, कानमा सिठी बज्नु, कसैले तपाईको ऊर्जा चोर्न खोज्दैछ भनेर बुझ्नुपर्छ, यो पनि राम्रो होइन। त्यस्तै गरी 3 नम्बरमा छ झ्यालमा टकटक ढकढक आवाजहरू आउनु, यो पनि नेगेटिभ चिजहरूले चाहिँ प्रभाव गरिरहेको हुन्छ अथवा बाहिरबाट कुनै नकारात्मक शक्तिहरू चाहिँ भित्र प्रवेश गर्न खोजिरहेको छ भनेर बुझिन्छ, यो पनि राम्रो होइन। र 4 नम्बरमा छ चुराको छुनछुन अथवा खनखन आवाजहरू आउनु, आवाजहरू बज्नु, बाहिरको कुनै नकारात्मक शक्तिहरू अथवा पितृहरूले कुनै सन्देश पठाइरहेको छ भन्ने बुझिन्छ, यो पनि राम्रो होइन। त्यस्तै गरी अचानक टाढाबाट बच्चा रोएको आवाज सुन्नु होइन, कुनै भड्किएको आत्माको मद्दतले आत्माले त्यो रोइरहेको भन्ने बुझिन्छ। बच्चाहरूको आवाज रोएको सुन्नु अथवा ठुल्ठुलो मान्छेहरू रोएको सुन्नु, यो पनि राम्रो होइन। यी 5 किसिमका आवाजहरू तपाईँले सुन्नुभयो भने यसलाई बेवास्ता नगर्नु होला, यसले तपाईँको जीवन बर्बाद हुन सक्छ। यस्तो आवाजहरू सुन्नु भएको छ अथवा मैले भनेको चिजहरू तपाईँले अनुभव गर्नुभएको छ भने के गर्ने त? हामीलाई तपाईँले सम्पर्क राख्न सक्नुहुनेछ। बिहानको 8 बजेदेखि बेलुकाको 8 बजेसम्म 9817041655मा हामीलाई कन्ट्याक्ट गरेर सोध्न सक्नुहुनेछ। र अहिलेसम्म पनि श्री राधा अनलाइन टेलिभिजनमा तपाईँले सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। आजलाई यति नै। राधे राधे।